यात्रीहरूले साह्रै धेरै दुःख बेहोर्नु परिरहेको थियो। विशेष गरी महिला दिदीबहिनीहरूको सवालमा त असाध्यै धेरै ठुलो समस्या थियो, जुन आज साझा चलेको छ। यो हाम्रो लागि धेरै गर्वको कुरा छ र यसले निरन्तरता पाउनुपर्छ। यसलाई चाहिँ हामीले जति सक्दो छिटो चाहिँ दिगो रूपमा लान सक्यो भने मात्रै काम लाग्छ होला, जनताको लागि साह्रै राम्रो कुरा छ।
राम्रो छ होइन। पहिला चाहिँ अब मनलागी भाडाहरू लिन्थ्यो, अहिले चाहिँ अब साझा बसमा भएपछि चाहिँ अब एउटै अनि हामीलाई पनि सहज हुन्छ नि त।
सहज रूपमा अब ठुलो गाडी धेरै सिटहरू भएको, अब त्यसमा अब उभिनको लागि पनि सुविधा भएको गाडी जुन हामीले चाहिँ भक्तपुरमा पनि आइदियो हुन्थ्यो भनेर लामो समय प्रतीक्षा गरिरहेको थियौँ। आजबाट यो गाडी चलेको हुनाले हामी अत्यन्त खुसी छौँ।